सबै मान्छे आफै सतर्कता भएर बस्ने र आफ्नो घरमा बस्ने अथवा आफ्नो कमाइ खेती गर्ने, सकेसम्म तपाईँको सामाजिक दूरीलाई कायम गर्ने। 7 जनाको आरडिटी परीक्षण गरियो, त्यसमा सबै चाहिँ नेगेटिभ देखियो। जनसङ्ख्याको चाप बढ्दै गर्दाखेरि हामीसँग भएका स्रोत साधनहरू, हामीसँग भएका पसल व्यापारीहरूले पनि अहिले थेग्न सक्ने अवस्था छैन। विपद व्यवस्थापन समिति पनि हामीले एउटा गठन गरेका छौँ। सोचे अनुसार जनताको आकांक्षा अनुसार अहिले पनि हामीले ती कुराहरू पुरा गर्न सकिरहेका छैनौँ। कहीँ कतै त शिक्षक विद्यार्थीभन्दा शिक्षकको सङ्ख्या बढी छ। 24 घन्टा सेवा दिने गरी हामीले तपाईँको स्वास्थ्य कर्मीहरूलाई राखेका छौँ। म अनुरोध गर्न चाहन्छु, मेरो कोसिस हो, हामी जनप्रतिनिधिहरूको प्रयत्न हो, यो साझा प्रयत्नले असम्भव भन्ने कुरा दुनियाँमा केही पनि छैन। कृषि क्षेत्रमा तपाईँको ठिक ढङ्गले लगाउने र यहीँको माटोमा रम्ने गरी हामीले कार्यक्रम बनाउने कोसिसमा हामी छौँ। तपाईँको सहयोग बिना त्यो सरकार पनि चल्न सक्दैन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, आज हामीले तपाईँहरूमाझ कुराकानी गर्नको लागि रामेछाप जिल्ला सुनापति गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चण्डेश्वर चौलागाईलाई निम्त्याएका छौँ र विशेष गरी सुनापति गाउँपालिका वडा नम्बर 1 को विकास निर्माणका कार्यहरू, भावी योजना र पछिल्लो समय कोरोनाको महामारीमा चाहिँ उहाँहरूले नागरिकहरूलाई के कस्तो कार्यक्रमहरू र के कस्ता सचेतनात्मक कार्यक्रमहरू गर्नुभएको छ त्यो विषयमा हामी समग्र कुराकानी गर्न गइरहेका छौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
ठिक छ, हामी यो समग्र विकास निर्माणको कुराकानी पनि जोडी नै रहनेछौँ र पछिल्लो समय चाहिँ कोरोनाको महामारीका कारण पुरै देश लकडाउनको अवस्थामा भइरहँदाखेरि यसै वडामा तपाईँले एउटा वडा अध्यक्षको हैसियतले आम नागरिकहरूमा पुर्याउनु भएको जुन एउटा नागरिकहरूलाई सचेतनात्मक कार्यक्रमहरू भनौँ, अन्य के कस्ता छन् विषयवस्तुहरू, त्यो विषयमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
हस्, धन्यवाद मनोजजी, यहाँले प्रश्न गर्नुभयो। विशेष गरी कोरोना भाइरससँग सम्बन्धित जो अहिले पछिल्लो पिरियड तपाईँको एक ढङ्गले आएको छ, विश्वव्यापी रूपमा छ यसको सङ्क्रमण, त्यसमा नेपाल राज्य पनि अछुतो छैन र त्यो हुँदै रामेछाप जिल्ला सुनापति गाउँपालिका र अहिले सुनापति गाउँपालिका वडा नम्बर 1 पनि त्यसको अछुतो छैन। हामीले विशेष गरी यो कोरोना भाइरस नियन्त्रण र यसको उपचार के त भन्ने कुरामा मुख्य गरी हामीले अनुभूति गऱ्यौँ र यो चाहिँ के गर्दा उत्तम हुन्छ भन्दाखेरि पहिलो कुरा त सचेतना, आफ्नो सबै मान्छे आफै सतर्कता भएर बस्ने र आफ्नो घरमा बस्ने अथवा आफ्नो कमाइ खेती गर्ने, सकेसम्म तपाईँको सामाजिक दूरीलाई कायम गर्ने नै मुख्य उपचार हो भन्ने लाग्यो हामीलाई। त्यसको अलावा सुनापति गाउँपालिकाले यसको व्यवस्थापन अथवा यसको उपचार अथवा यसको नियन्त्रणका लागि भइपरि आइहाल्ने अवस्था अथवा चाहिँ बिरामी भइहाल्ने अवस्था भयो अथवा त्यस्ता खालका प्रकृतिका मान्छेहरू जो अन्यत्र क्षेत्रबाट जस्तै वैदेशिक रोजगार अथवा विदेशबाट अथवा अन्य जिल्लाबाट अथवा प्रभावित क्षेत्रका जिल्लाबाट आएका कोही न कोही जनसमुदायहरू हुन सक्छन्, उहाँहरूलाई राख्नका निमित्त चाहिँ क्वारेन्टाइनको व्यवस्था, आइसोलेसन बेडको व्यवस्था गरेका छौँ। मनोजजी,
जस्तै अब यहाँले भनिरहँदाखेरि कोरोनाको महामारीका कारण जति पनि उपायहरू अपनाउनु पर्ने त्यो उपायहरू अपनाउनुको लागि हामी सुरक्षित छौँ भनिरहँदाखेरि, हामी तयारी अवस्थामा छौँ भनिरहँदाखेरि तपाईँहरूले कोही व्यक्तिहरूलाई चाहिँ त्यसरी क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था आयो?
अहिलेसम्म हामीले क्वारेन्टाइनमा त्यसरी राखेका छैनौँ, तर क्वारेन्टाइनमा राख्ने अवस्थामा चाहिँ हामी छौँ। लगभग हामीले विदेशबाट आएका हामी कहाँ लगभग 7 जना चाहिँ सुनापति गाउँपालिका वडा नम्बर 1 मा आउनुभएको छ भने सुनापति गाउँपालिकाभरि हाम्रो 15 जनाको तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ।
हजुर,
त्यसमध्ये 7 जना विदेशबाट आउनुभएकाहरूलाई उहाँहरूले आफ्नो घरमा नै होम क्वारेन्टाइन बनाएर बस्ने मनसाय व्यक्त गर्नुभयो र त्यसमा बाहिर अरू समुदायसँग घुलमिल नहुने गरी हामी चाहिँ घरमा नै सुरक्षित अवस्थामा बस्छौँ। यो रोग हामीलाई मात्रै होइन, सबैलाई हो। हामी सुरक्षित भयौँ भने समाज सुरक्षित हुन्छ, परिवार सुरक्षित हुन्छ भन्ने कुरा उहाँहरूले अनुभूति गर्नुभयो। त्यसो हुँदा हामीले तत्कालका लागि चाहिँ घरमा नै क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ र उहाँहरूले घरमा क्वारेन्टाइन बसेको पनि आजको मितिसम्म आउँदाखेरि लगभग लगभग 1 महिनाभन्दा माथि भइसक्यो। मनोजजी,
त्यो बिचमा तपाईँहरू जाँदाखेरि तपाईँहरूले अवलोकन गर्नुभयो उहाँहरू कस्तो अवस्थामा बस्नुभएको छ क्वारेन्टाइनमा, आफ्नो घरमा परिवारको सदस्यहरू पनि हुन्छन्, जस्तै क्वारेन्टाइन भनिसके पछाडि त्यो एउटा आफू एक्लै बस्ने हो र एक्लै आफ्नो स्वास्थ्य सरसफाइमा ध्यान दिने हो, त्यो तपाईँहरूले निगरानी गर्नुभयो, त्यो हेर्नुभयो, हेरविचार गर्नुभयो?
होइन, हामीले हेऱ्यौँ। विशेष गरी अब क्वारेन्टाइनमा बसेका दाजुभाइहरू चाहिँ वैदेशिक रोजगार मार्फत विदेशबाट नै आएका साथीहरू हुनुहुन्थ्यो। अब हो पनि नेपाली समाज विदेशबाट लामो समयपछि आएपछि उसको परिवार आफन्तहरूले छेक्ने अथवा चाहिँ गोलबन्द भएर बस्ने, भेटघाट बढाउने कुरा त यो स्वाभाविक प्रक्रियामा नै छ। तर पनि त्यसको अलावा हामीले अत्यन्तै चाहिँ यो जोखिमपूर्ण रोग हो, यसले चाहिँ आफ्नो अर्काको भन्दैन, त्यसमा पनि यो चाहिँ एक खालको छिट्टो सर्ने खालको रोग रहेछ। त्यस मानेमा तपाईँहरू अहिले तत्कालका लागि चाहिँ माइत मावला, भेटघाट, आफन्त दिदीबहिनी अथवा चाहिँ के अरे आफूसँग नजिकको मान्छेहरूसँग भेटघाट गर्ने कुरालाई अत्यन्त कम गर्नुहोस्, नगर्नुहोस्, तपाईँहरू सेफ अथवा सुरक्षित ठाउँमा रहनुहोस् भन्ने कुरा त हामीले भन्यौँ। तर पनि हामीले बाहिरबाट हिँडिरहँदाखेरि त्यो अवस्थामा बसिरहेको स्थिति चाहिँ पाएनौँ। त्यसको अलावा हामीले के गर्यौँ त भन्दाखेरि उहाँहरूको अवस्था, स्वास्थ्य अवस्था के कस्तो छ त भन्ने कुरामा मुख्य गरी ख्याल गऱ्यौँ।
स्वास्थ्य चेक जाँच गराउनु भयो अथवा उहाँहरू चाहिँ स्वास्थ्य रूपमा चाहिँ पूर्ण रूपले स्वस्थ र सुरक्षित हुनुहुन्छ?
उहाँहरूलाई हामीले जिल्ला जनस्वास्थ्य मार्फत सुनापति गाउँपालिकाको पहलमा जिल्ला जनस्वास्थ्य मार्फत विशेष गरी 15 जना हामीले डाटाको हिसाबले 15 जना सुनापति गाउँपालिकाभरिको आरडिटी प्रविधि मार्फत जो चेक जाँच गराउने प्रक्रिया थियो त्यो प्रक्रियामा सुनापति गाउँपालिका वडा नम्बर 1 मा चाहिँ 7 जनाको आरडिटी परीक्षण गरियो। त्यसमा सबै चाहिँ नेगेटिभ देखियो।
ठिक छ। तपाईँहरूले कोरोनाको विषयमा आम नागरिकहरूलाई चाहिँ एउटा जनचेतनामूलक सचेतनात्मकमूलक कार्य चाहिँ गरिरहँदाखेरि चाहिँ उहाँहरूले कतिको बुझ्नुभयो र यसलाई कतिको पालना गर्नुभयो, के पाउनुभयो?
हामीले जनचेतनाको कार्यक्रम जो चलायौँ यसमा हामीले विशेष गरी अगुवा साथीहरू जो समाजमा शिक्षित रूपमा समाजलाई केही न केही हिसाबले परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने समुदाय पनि छ। उहाँहरूलाई हामीले विशेष गरी टोल टोल बस्ती बस्तीमा आफआफ्नो चाहिँ टोलमा आफआफ्नो ढङ्गले तपाईँको एक ढङ्गको परिचालन गऱ्यौँ र कोरोना भाइरस के हो, यसको सङ्क्रमण कसरी हुन्छ, यसको रोकथामका उपायहरू के हुन् भन्ने कुरामा नै हामीले विशेष गरी पब्लिक सामु, जनता सामु सुसज्जित गर्ने कोसिस गऱ्यौँ। र मलाई लाग्छ त्यो अहिलेसम्म आउँदाखेरि आम जनसमुदायले त्यसलाई प्रभावकारी रूपमा पालना गरेको म देख्दछु। छिटपुट रूपमा अति आवश्यक खालको परिस्थितिभन्दा बाहेक अरू समयमा हामीले चाहिँ त्यो प्रभावकारी रूपमा चाहिँ पब्लिकले पालना गरेको र सरकारले गरेको निर्णयलाई सहयोग गरेको म देख्दछु। मनोजजी,
अब जस्तै यहाँहरूले यसरी कार्यक्रमहरू जनचेतना फैलाइरहँदाखेरि अब कतिपय व्यक्तिहरू विशेष गरी ग्रामीण भेग नै रहेको यो ठाउँ र यहाँबाट रोजगारीको सिलसिलामा काठमाडौँ र वैदेशिक विदेशमासम्म जानु परेको अवस्था छ। ती व्यक्तिहरू अहिले घर फर्किरहेको अवस्थामा उहाँहरूको के छ, खाना बस्नको लागि समस्या केही छ कि छैन, अथवा त्यो अवस्थामा चाहिँ उहाँहरूले भन्न नसकिरहेको हुनसक्छ कि यस्तो समस्या छ भनेर, त्यो तपाईँहरूले कतिको निगरानी राख्नु भएको छ र केही गरी राहत वितरण गर्नुपर्ने, खाद्यान्न वितरणहरू गर्नुपर्ने अवस्था त्यो आउला नआउला त्यो के छ, अथवा त्यसको पूर्व तयारीमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न, के छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
विशेष गरी सुनापति गाउँपालिका भरि नै त्यस्तो चाप चाहिँ काठमाडौँबाट अधिकांश आम जनसमुदायहरू चाहिँ आफ्नो गाउँ फर्केको अवस्था छ। त्यसमा सुनापति गाउँपालिका वडा नम्बर 1 मा पनि लगभग दसैँ तिहारमा नआउने अथवा 20 वर्ष अगाडिदेखि नआएका चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि यो वडामा प्रवेश गर्नुभएको छ। र उहाँहरूको अहिलेसम्मको अवस्था हामीले हेर्दाखेरि खाद्यान्नको सन्दर्भमा हामी हिजोदेखि नै तपाईँको चाहिँ हामीले धेरै हिसाबले बस्दा पनि केही न केही हिसाबका समस्याहरू त हामी कहाँ थिए, किनभने धेरै जग्गा जमिनहरू कृषियोग्य हुँदा पनि तपाईँको पर्याप्त स्रोत साधन सिँचाइका अभावले हामीले बाहिरबाट त हामीले खाद्यान्न आपूर्ति गर्नु पर्थ्यो नै। त्यसको अलावा पनि फेरि अहिले चाहिँ जनसङ्ख्याको चाप बढ्दै गर्दाखेरि हामीसँग भएका स्रोत साधनहरू, हामीसँग भएका पसल व्यापारीहरूले पनि अहिले थेग्न सक्ने अवस्था छैन। मैले यो विषयमा तपाईँले जो काठमाडौँबाट आइरहनुभएका छन्, धेरै मान्छेहरू आइरहेका छन्, त्यहाँ कतिपय गरिब होलान्, कमजोर होलान्, होइन, बालीनाली अथवा कृषिसँग सम्बन्धित नजोडिएका मान्छेहरू पनि होलान् भन्ने कुरा यहाँले जो गर्नुभएको छ, उहाँहरूका लागि हामीले एउटा कुरा चाहिँ हामीले जसरी सुनापति गाउँपालिका वडा नम्बर 1 मा विपद व्यवस्थापन समिति पनि हामीले एउटा गठन गरेका छौँ र हामी स्थानीय सरकारको हिसाबले पनि सुनापति गाउँपालिकाको वडा नम्बर 1 को वडा अध्यक्ष लगायत 5 जनाको टिम पनि छ। यो टिममा साथै अन्य राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ। सबैसँग समन्वय गर्दै सुनापति गाउँपालिका वडा नम्बर 1 मा भोकमरी अथवा चाहिँ खाद्यान्न सङ्कट नआउने अथवा खाना पाइएन भनेर जो के अरे चाहिँ अप्ठ्यारो अवस्था सिर्जना भएको हामीले देख्नु नपरोस् भनेर हामीले त्यसमा सतर्कता अपनाएका छौँ। र त्यसको तयारी चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि अहिले तत्कालै हामीले दाल चामल चाहिँ बोकेर गाउँमा आइहाल्ने अवस्था अथवा बाँड्न सकिहाल्ने अवस्था सिर्जित छैन, किनभने यसले हामीले अन्यत्र राहतको कार्यक्रम लाँदा पनि धेरै समस्या भएको हामीले देखेका छौँ। त्यसका लागि हामीले त्यो व्यवस्थित रूपमा सञ्चालन गर्ने, राहतको कार्यक्रम व्यवस्थित रूपमा सञ्चालन गर्ने उद्देश्यका साथ सुनापति गाउँपालिका वडा नम्बर 1 मा यहाँको आधारभूत बस्तीहरू के कस्तो छ, कसका आय आर्जन के कति छन् अथवा कृषि सम्बन्धित भएर उपलब्ध हुने सामग्रीहरू, खाद्यान्नहरू के कति उपलब्ध हुन्छन् भन्ने कुराको डाटा हामीले सङ्कलन गरिसकेका छौँ। र सुनापति गाउँपालिकाको साबिक 7वटा वडाका डाटाहरू हामीले सङ्कलन गरेर तत्काल खाद्यान्न वितरण गर्नुपर्ने अवस्था भयो भने हामीले चाहिँ कम्तीमा पनि त्यसको वर्ग छुट्याएका छौँ, क ख ग घ गरेका छौँ र अति आवश्यकता परेकोलाई कमा हामीले राखेका छौँ र पहिलो चरणको राहतको कार्यक्रम चाहिँ हामीले क वर्गको लागि उपलब्ध गराउने कोसिस गर्नेछौँ। मनोजजी,
ठिक छ। अब तपाईँहरूले यो बिचमा जति पनि काठमाडौँमा अलपत्र परेर बसिरहनु भएका, घर आउन चाहेका कतिजनालाई उद्धार गर्न सफल हुनुभयो?
हामीले अहिलेसम्म विशेष गरी के अरे चाहिँ पासको व्यवस्थाको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयले अत्यन्त अप्ठ्यारो, अत्यन्त विशिष्ट हिसाबले अथवा अत्यन्त समस्या परेको व्यक्तिहरू अथवा सङ्घ संस्थाहरूलाई मात्रै पासको उपलब्ध गराउने कुरा यहाँलाई पनि जानकारी नै छ। त्यसको अलावा पनि जिल्ला प्रशासन कार्यालय अत्यन्तै टाढा भएको हुँदाखेरि कतिपय सन्दर्भमा अनुनय विनय गरेर हामीले अनुरोध पत्र लेखेर पनि काठमाडौँमा बिरामीहरूलाई पठाउने, बिरामीका औषधिहरू ल्याउने लाने काममा हामीले सहयोग गरेका छौँ। मनोजजी, अब यहाँले भन्नुभयो काठमाडौँबाट कति मान्छेलाई उपलब्ध गराउनु भयो यहाँ भन्ने सन्दर्भमा चाहिँ डाटाकै हिसाबले हेर्दा सुनापति गाउँपालिकाभरि लगभग लगभग 25-26वटा गाडीहरू सुनापति गाउँपालिकामा प्रवेश गरेको हामी पाउन सक्छौँ र त्यसको लगभग लगभग डाटाको हिसाबले हेर्दाखेरि 1000-1100 मान्छेहरूको आगमन सुनापति गाउँपालिकामा भएको हामी देख्दछौँ। त्यसको पनि सुनापति गाउँपालिका वडा नम्बर 1 मा चाहिँ स्पेसल्ली डाटाभन्दा 4वटा गाडी र के अरे चाहिँ त्यसको काउन्ट सङ्ख्या चाहिँ 202 जना चाहिँ सुनापति गाउँपालिकामा हामीले भित्राएका छौँ।
ठिक छ, हामीले यो विषयमा समग्र चाहिँ हामीले कोरोनाको विषयसँग सम्बन्धित रहेर आम नागरिकहरू र वडासँग सम्बन्धित रहेको विषयवस्तुसँग कुराकानी गऱ्यौँ। अब भने हामी समग्र रूपमा जसरी तपाईँहरू निर्वाचित भएर आउनुभयो, 5 वर्षको कार्यकालमा 3 वर्ष बितिसकेको छ, अब 2 वर्ष मात्र बाँकी छ। तपाईँहरू जब निर्वाचित भएर आउनुभयो त्योभन्दा अगाडि यो ठाउँ कस्तो थियो र निर्वाचित भएर आइसके पछाडि अहिले 3 वर्ष बितिरहँदाखेरि के परिवर्तन भएको छ, आम नागरिकहरूले सोचेअनुसार तपाईँहरूले भनेअनुसार त्यो पुगेको छ कि छैन, के छ यो विकासको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
मनोजजी, तपाईँले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। सायद हामीलाई लागेको थियो यहाँले प्रश्नले हाम्रो पनि कहिलेकाहीँ चाहिँ हामीलाई पनि झकझक्याउँछ, झकझक्याउने खालको प्रश्न यहाँले राख्नुभएको छ। हामीले जब जननिर्वाचित प्रतिनिधि भएर हामी आयौँ, यहाँको जनताको अमूल्य मत हामीलाई प्राप्त भयो। त्यो मत हामीले प्राप्त जसरी प्राप्त गरेका छौँ त्यसै गरी हामीले यहाँको मुहारलाई फेर्ने अथवा यहाँका जनभावनाहरूलाई समेट्ने अथवा यहाँका जनताका आकांक्षाहरूलाई पुरा गर्ने प्रतिबद्धता हामीले गऱ्यौँ। तर पनि हामीले सोचेअनुसार जनताको आकांक्षा अनुसार अहिले पनि हामीले ती कुराहरू पुरा गर्न सकिरहेका छैनौँ। यसको एउटै कारण हो, हामी ती कुराहरू जोड्नका निमित्त ती हामी मात्रै जोडिने रहेनछौँ। हाम्रो देश अल्पविकसित देश, हाम्रो देशमा धेरै स्रोत साधनहरू अन्यत्रको भर पर्नुपर्ने र हामीसँगका हिजोदेखिका जगडिएर रहेका हामीसँग भएका संस्कार संस्कृतिहरू पनि र हामीसँग विकासको जो खालको एउटा मोडालिटी छ त्यो पनि हाम्रो चाहिँ यथेष्ट खालको अग्रगामी खालको अथवा युग सापेक्ष खालको नभएको कारण र हाम्रो जो विकासको प्रणाली पनि अलि चाहिँ पुरानो खालको हुँदाखेरि पनि हामीले भने जस्तो गरी तपाईँको चाहिँ जसरी विकास निर्माणका आधारहरू हामीले देखाउनु पर्थ्यो त्यो देखाउन सकिरहेको अवस्था होइन। तथापि त्यसो भन्दै गर्दा हामीले जो जननिर्वाचित प्रतिनिधि भएर आएपछि यहाँसम्म आउँदाखेरि साँच्चीकै मलाई लाग्छ मैले सुनापति गाउँपालिकाभरि नै त्यस्ता कामहरू सबै वडा अध्यक्षज्यूहरू, पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लागिरहनु भएको छ र म सुनापति गाउँपालिका वडा नम्बर 1 मा पनि त्यस्तो सन्दर्भको भिन्न स्वरूप देखाउने कोसिसमा छु र देखिरहेको पनि छ। तर म फेरि पनि भन्छु कि हामीले जसरी देखाउनु पर्थ्यो त्यसमा चाहिँ म आफू पनि सन्तुष्ट छैन।
जस्तै अब भनौँ न विशेष गरी यो ग्रामीण भेग, त्यसमाथि पनि कृषकहरू धेरै भएको ठाउँ, कृषि पेसामा धेरै लागेका व्यक्तिहरू खेतबारीमा अन्नबाली लगाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने यो ठाउँमा चाहिँ जस्तै कृषिमा कसरी अगाडि बढिरहेको छ, कृषिको लागि चाहिँ कृषकहरूलाई तालिमहरू भनौँ, बिउहरू चाहिँ त्यस्ता किसिमको कार्यक्रमहरू के कस्तो गर्नुभएको छ, त्यसै गरी शिक्षा रोजगारीको विषयमा यसबारेमा अलिकति केही परिवर्तन भएको छ के छ त्यो बारेमा प्रश्न दिनुहोस्।
मनोजजी, अब यो अहिले आधारभूत रूपमा रोजीरोटीको सन्दर्भदेखि शैक्षिक गुणस्तरका कुरा अथवा शिक्षाको परिवर्तन, शिक्षामा रूपान्तरण होइन, युग सापेक्ष शिक्षासम्मको कुरा गर्नुभयो र मानिसहरूको दैनिक जीवनयापनका निमित्त दैनिक रूपमा उपभोग गर्ने कृषिसँग सम्बन्धित कुराहरूको विषयमा पनि कुरा गर्नुभएको छ। यो आफैमा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। हामीले चाहेका छौँ यी दुईवटै विषयहरू हामीले एक ढङ्गले ठिक ढङ्गले व्यवस्थापन गरेर जान सकेनौँ भने साँच्चीकै हामीले अरू कुरा जे जे गरे पनि ती कुराहरू निष्काम हुन्छन्, ती कुराहरूको कुनै अर्थ राख्दैन। मलाई लाग्छ विशेष गरी अहिले चाहिँ शिक्षाको क्षेत्रमा मैले कुराकानी गर्दाखेरि ग्रामीण भेगका अधिकांश विद्यालय भवनहरू अत्यन्त राम्रा छन्, अत्यन्त सुन्दर छन्। त्यहाँ शिक्षकहरूको दरबन्दी पनि पर्याप्त छ, तर पनि त्यहाँ पढ्ने विद्यार्थीहरू छैनन्, ती विद्यालयहरू खाली छन्। कहीँ कतै त शिक्षक विद्यार्थीभन्दा शिक्षकको सङ्ख्या बढी छ, तर पनि त्यहाँ जति विद्यार्थीहरू छन् ती विद्यार्थीहरू चाहिँ अत्यन्तै राम्रा हुनुपर्ने हो। त्यो पनि शैक्षिक गुणस्तर अथवा चाहिँ युग सापेक्ष शिक्षा लिने खालको विद्यार्थी उत्पादन गर्न सकिरहेको अवस्था छैन। यद्यपि यो समस्यालाई हामीले मध्यनजर गरेर शिक्षामा युग सापेक्ष शिक्षा र प्रतिस्पर्धी खालको शिक्षा चाहिँ बनाउनका निमित्त एक ढङ्गको प्रयत्न गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। आम अभिभावकजीहरूलाई, यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना छोराछोरीहरू विद्यालय पठाउँदै गर्दा के गर्न गए, कसो गर्न गए, अथवा चाहिँ त्यहाँको शैक्षिक स्थिति के छ, त्यहाँको व्यवस्थापकीय पक्ष के छ, त्यहाँको प्रशासनिक अवस्था कस्तो छ, त्यहाँका शैक्षिक सिकाइका पद्धतिहरू के के कस्ता छन्, यी विषयहरूमा अभिभावकलाई अत्यन्तै जाँगरका साथ, जागरुकका साथ तपाईँको खबरदारी गर्न हामीले अनुरोध गरिरहेका छौँ। र व्यवस्थापन समिति लगायत स्थानीय सरकारले गर्नुपर्ने निगरानीको सन्दर्भमा नि यहाँहरूले आलोचना, रचनात्मक आलोचना गरिदिन अनुरोध हामीले गरिरहेका छौँ। मलाई लाग्छ निकट भविष्यमा शिक्षामा पनि हामीले केही न केही हिसाबले परिवर्तन गर्छौँ र हिजोको शिक्षाभन्दा अहिलेको शिक्षा केही न केही हिसाबले हामीले भिन्न ढङ्गले युग सापेक्ष परिवर्तनशील शिक्षा दिने गरी हामी त्यो खालको कार्यक्रम बनाउने कोसिसमा छौँ। त्यसका लागि हामीले ट्रेनिङको व्यवस्थाहरू गरिरहेका छौँ। प्रविधिसँग जोडिने खालका चाहिँ प्रविधिहरू हामीले विद्यालयमा भित्राइरहेका छौँ। त्यही ढङ्गका तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ र अभिभावकलाई नै हामीले त्यही ढङ्गले सुसज्जित गरिरहेका छौँ। मनोजजी,
जस्तै अब बाटोघाटो निर्माणको विषयमा के छ त्यो बारेमा पनि बताइदिनुहोस् न।
बाटोघाटोको सन्दर्भमा विशेष गरी मैले अहिले यो अत्यन्तै राज्य एउटा चाहिँ सङ्कटमा परिरहेको अवस्था छ। यो सङ्कटमा परिरहेको अवस्थामा के अरे चाहिँ सामान्य हिसाबले विकासमा प्रभावित पर्नु स्वाभाविक कुरा हो, किनभने यो यहाँ मात्रै होइन, संसारभरि यो खालको प्रभावित छ। आर्थिक रूपमा अत्यन्तै अस्तव्यस्त भएका छन्, जनजीवनहरू अत्यन्तै प्रभावित भएका छन्, होइन, मान्छेका रोजीरोटीहरू अत्यन्तै अप्ठ्यारोमा परिरहेका छन्, होइन, दैनिक गुजारा चलाउन अत्यन्तै गाह्रो परिरहेको छ। तर यो अवस्थामा पनि हामीले चाहिँ विकास निर्माणलाई पनि केही न केही हिसाबले जोड्ने मनसाय गरेका छौँ। तर पनि अहिले हामीले स्थानीय सरकारले अथवा गाउँपालिकाले छुट्याइएका बजेटहरूको भुक्तानी हुन केही बाँकी रहे पनि लगभग लगभग 40-45% चाहिँ भुक्तानी भइसकेका छन् भने लगभग लगभग 80% हाराहारी तपाईँको चाहिँ काम सम्पन्न भइसकेका छन्, भुक्तानी लिन बाँकी छ भने ठुला योजनाहरूको सन्दर्भमा तपाईँको अहिले अप्ठ्यारोमा परेका छन्। ती योजनाहरू सम्झौता गरी कार्य सम्पन्न अथवा चाहिँ काम अगाडि बढाउने प्रक्रियामा थिए र तत्काल त्यो अवस्थामा चाहिँ यो कोरोना भाइरस कोभिड-19ले विश्वव्यापी रूपमा फैलाएको कुराले हामीलाई पनि समस्या पारेर केही समय ढिला भएको छ। मलाई लाग्छ गाउँपालिकाको एउटा मिटिङ अथवा गाउँ कार्यपालिकाको मिटिङ मार्फत हामीले नेपाल सरकारले तोकेको सामाजिक दूरीलाई कायम गर्दै ती कामहरू नै अगाडि बढाउने कोसिसमा छौँ। मनोजजी,
जस्तै अब योसँग सम्बन्धित यी कुराहरू गरिरहँदाखेरि एकदमै अत्यावश्यक विषयवस्तु भनेको मान्छेको स्वास्थ्य र स्वास्थ्यसँग सम्बन्धित रहेर यहाँ उपलब्ध गराइएका सेवा सुविधाहरू के छन्, जस्तै स्वास्थ्य चौकीहरू भए र औषधि उपचारहरू र तत्कालीन आकस्मिक सेवा सुविधाहरू के कस्ता छन् त्यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
स्वास्थ्यसँग अहिले विशेष गरी यो समय सन्दर्भ पनि छ। विशेष गरी यतिखेर देश स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य सम्बन्धमा नै लडिरहेको छ। अहिले सुनापति गाउँपालिकाभरि नै हामीले लगभग लगभग 4वटा एम्बुलेन्सलाई स्ट्यान्ड बाई राखेका छौँ भने सुनापति गाउँपालिकामा एउटा एम्बुलेन्स स्ट्यान्ड बाई छ। सुनापति गाउँपालिकामा हामीले अहिले चाहिँ वडा नम्बर 1 मा 5वटा क्वारेन्टाइनलाई व्यवस्थित गरेका छौँ भने 2वटा आइसोलेसन बेडलाई व्यवस्थित गरेका छौँ भने सुनापति गाउँपालिकाको वडा नम्बर 1 को स्वास्थ्य चौकी गुन्सी र सामुदायिक स्वास्थ्य इकाइ धारापानीमा 24 घन्टा सेवा दिने गरी हामीले तपाईँको स्वास्थ्य कर्मीहरूलाई राखेका छौँ। उहाँहरूलाई कुनै पनि हिसाबले बाहिर जाने अथवा छुट्टीमा हिँड्ने व्यवस्था गरेका छैनौँ र उहाँहरूलाई अनुरोध गरेका छौँ यो सङ्कटको घडीमा तपाईँको हातमा चाहिँ जनताको अथवा समुदायको एउटा चाहिँ भविष्य भरोसा छ, होइन, त्यसो हुँदा तपाईँहरू कहीँ कतै नजानुहोस् भनेका छौँ र गाउँपालिकाले उपलब्ध गराउने औषधि चाहिँ पर्याप्त मात्रामा सुनापति गाउँपालिकाका सबै स्वास्थ्य संस्थाहरूमा पठाइएको छ र सुनापति गाउँपालिका वडा नम्बर 1 मा पनि पर्याप्त औषधि पठाएको छ। र अहिले यसमा सुनापति गाउँपालिकामा यही सन्दर्भमा मैले भन्दै गर्दाखेरि विशेष गरी यहाँ भएका जो अपाङ्गहरू छन्, जो दीर्घरोगीहरू छन्, जो के अरे चाहिँ अत्यन्तै अप्ठ्यारोमा परेर उद्धार हुन नसकेका अथवा चाहिँ डेलिभरीसँग सम्बन्धित भएका अथवा चाहिँ गम्भीर प्रकृतिका रोगहरूसँग सम्बन्धित भएका व्यक्तिहरूलाई पनि हामीले उद्धारको क्रम गरिरहेका छौँ।
जस्तै अब समग्र रूपमा हामी अब भावी योजनाको विषयमा के छ? अब 3 वर्ष कार्यकाल बित्यो, 2 वर्ष बाँकी छ। 2 वर्षभित्रमा चाहिँ हामीले यो चाहिँ गरिसक्नुपर्छ है। हामीले आम नागरिकहरूलाई, जनताहरूलाई यो आश्वासन दिएको थियौँ अथवा यो गर्छौँ भनेका थियौँ, यो गर्न अझ बाँकी छ, हामीले यति पुर्यायौँ र हामीले चाहिँ गर्नुपर्छ, यो 2 वर्षभित्रमा चाहिँ हामीले सकाइसक्नुपर्छ है भन्ने त्यस्तो के छ? र हामीले तपाईँहरूले गर्नुभएको आम नागरिकहरूमा यो ठाउँमा गर्नुभएको विकासको चाहिँ हामीले यति गऱ्यौँ र यति गर्न बाँकी छ, यो गर्छौँ भन्ने किसिमको चाहिँ स्पष्ट पारिदिनुहोस् न, नागरिकहरूलाई बुझ्न सजिलो होस्।
हस्, धन्यवाद। मैले यहाँको सुनापति गाउँपालिका वडा नम्बर 1 सुनापति गाउँपालिकाभरि नै मैले कार्यपालिकाको सदस्यको हैसियतले म सुनापति गाउँपालिकालाई नै सम्झाउनुपर्छ। त्यसको पनि म वडाको अध्यक्षको हैसियतले म वडा नम्बर 1 को एउटा जिम्मेवारीमा छँदैछु। त्यसमा हामीले जननिर्वाचित प्रतिनिधि भएर आजसम्म आउँदाखेरि हामीले धेरै कुराहरूलाई संस्थागत गर्ने कोसिस गऱ्यौँ। किनभने 20 वर्ष लगभग लगभग 16-17 वर्ष 17 वर्षको हाराहारी को चाहिँ एउटा कर्मचारीले देश चलाएको अवस्था थियो। त्यहाँ जनप्रतिनिधिविहीन थिए, झोलामा कार्यालयहरू बोकिन्थे, होइन। यस्ता अवस्थाहरूलाई हामीले निरुत्साहित गर्दै हामी जनप्रतिनिधि हुने बित्तिकै हामीले व्यवस्थित रूपमा जनताको एउटा चाहिँ अदालत अथवा जनताको एउटा चाहिँ प्रत्यक्ष सेवा लिने ठाउँ स्थानीय सरकारका आधारभूत अथवा तोकिएका थलाहरू हामीले निर्माण गऱ्यौँ। त्यो एउटा पहिलो उपलब्धि हो। दोस्रो उपलब्धि हामीले एउटा सिस्टममा विकास निर्माणका आधारहरूलाई खडा गऱ्यौँ, जो सडकको सन्दर्भमा होस्, जो खानेपानीको सन्दर्भमा होस्, जो सिँचाइको सन्दर्भमा होस्, जो शिक्षाको सन्दर्भमा होस्, जो सार्वजनिक सम्पत्तिका रक्षाको सन्दर्भमा होस्, होइन, यी सबै सन्दर्भमा हामीले जो हेपिएको समाज, हेपिएको क्षेत्र, वर्ग, लिङ्ग, समुदायलाई ठिक ढङ्गले हामीले सरकारले प्रत्याभूत गराउने कार्यक्रमहरूलाई हामीले त्यहाँसम्म पुर्याउने कार्यक्रम अथवा चाहिँ त्यहाँसम्म पुर्याउने त्यो उहाँहरूका जनचेतना अगाडि बढाउने सन्दर्भसम्म होस्, यी सबै सन्दर्भमा अहिलेसम्म यो समयसम्म आउँदाखेरि मलाई लाग्छ अत्यन्तै राम्रा काम हामीले गऱ्यौँ भन्ने मलाई अनुभूति भएको छ। ती सबै कुराहरू पब्लिकले, आम जनसमुदायले पनि हेरिरहेका छन्। हाम्रो जनप्रतिनिधिको टिमले पनि त्यही ढङ्गले जाने गरी कोसिस गरिरहेको छ। र अर्को कुरा, अब 2 वर्षको समय मात्रै बाँकी छ। अब 2 वर्षको समयमा यहाँले के कार्यक्रम बनाउनुहुन्छ भन्ने सन्दर्भ कुरा छ। म अनुरोध गर्न चाहन्छु, मेरो कोसिस हो, हामी जनप्रतिनिधिहरूको प्रयत्न हो, यो साझा प्रयत्नले असम्भव भन्ने कुरा दुनियाँमा केही पनि छैन। त्यसो हुँदा सुनापति गाउँपालिकाभित्र रहेका चाहिँ 2वटा लिफ्ट खानेपानीहरू छन् र त्यो लिफ्ट खानेपानीलाई कम्तीमा पनि टुङ्गोमा पुर्याएर त्यो पानीहरू प्रत्येक जनताको घर घरमा गएको हामी देख्न चाहन्छौँ। मलाई लाग्छ 2 वर्षको समयभित्र त्यो काम पुरा गर्ने मेरो कोसिस हुनेछ। त्यसै गरी सुनापति गाउँपालिकासम्म जोड्ने सडक लगायतदेखि लिएर यो 5, 6, 7 हुँदै मध्यपहाडी लोकमार्गसम्म आउने र बाङ्गेबेसी हुँदै सुनापति गाउँपालिका केन्द्र हेलीदेवीसम्म जाने जो सडकहरू छन्, 2वटा सडक जोड्दाखेरि हामीले सुनापति गाउँपालिका वडा नम्बर 1 का साबिकका 7वटै वडाहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यहाँका जनताहरू प्रभावित हुन्छन्। यी 2वटा सडकलाई कम्तीमा कालोपत्रे गर्ने अवस्था सिर्जना नभए पनि हिउँदर्खै चल्ने व्यवस्थित खालको चाहिँ ढल कुलेसा भएको, सोलिङ भएको र चाहिँ व्यवस्थित रूपमा ग्रेड मिलेको सडक बनाउने कोसिस मेरो हुनेछ। र तेस्रो कुरा, शिक्षामा अत्यन्तै चाहिँ एउटा चाहिँ व्यापारीकरण अथवा चाहिँ शिक्षाको कारणले ग्रामीण भेगका बस्तीहरू जो खाली हुने अवस्था छ, त्यसमा अत्यन्तै सुन्दर खालका चाहिँ भवनहरू हामीसँग बनेका छन् र अत्यन्तै सुन्दर खालको हावापानी हामीसँग छ। यही हावापानीभित्र यी सुन्दर भवनहरूको उपयोग गर्ने गरी हामीले कार्यक्रम बनाउँछौँ र हाम्रा आम चाहिँ सुनापति गाउँपालिका वडा नम्बर 1 का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्ना छोराछोरी यहीँ पढाएर निगरानीसहित हाम्रै विद्यालय, हाम्रो आँगन, हाम्रो गाउँको एउटा शिक्षाको उज्यालो र अथवा शैक्षिक गुणस्तरमा एउटा चाहिँ प्रभावित र ती दाजुभाइहरूलाई कृषि क्षेत्रमा तपाईँको ठिक ढङ्गले लगाउने र यहीँको माटोमा रम्ने गरी हामीले कार्यक्रम बनाउने कोसिसमा हामी छौँ।
ठिक छ, हामी कार्यक्रममा अन्त्यमा आइपुगेका छौँ अध्यक्षज्यू। जस्तै मैले कुनै कुरा सोध्न छुटाएको अथवा कुनै कुरा बाँकी छ आम नागरिकहरूलाई छ भनेदेखि अन्त्यमा कार्यक्रमको अन्त्यमा भन्न सक्नुहुन्छ।
मैले विशेष गरी तपाईँले अन्तमा अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। म सुनापति गाउँपालिकाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा स्थानीय सरकार तपाईँको घर आँगनमा छ, तपाईँको घर दैलोमा छ, तपाईँको सहयोगबिना त्यो सरकार पनि चल्न सक्दैन। सुनापति गाउँपालिकाको विकास तपाईँको विकास हो अथवा मेरो विकास हो। त्यस हिसाबले पनि सुनापति गाउँपालिकामा भएका विकास निर्माणका सन्दर्भमा यथेष्ट यहाँको ध्यान जाओस्, यहाँले निगरानी राख्नुहुनेछ र समग्र रूपमा सुनापति गाउँपालिकाले प्रत्यायोजन गरेको अथवा चाहिँ छुट्याएका विकासका सबै खालका शिक्षा, स्वास्थ्य, खानेपानी, विद्या के अरे चाहिँ सडक, विद्युत, यी समग्र खालका चाहिँ जो खालका विकास निर्माणहरू छन् यहाँको प्रत्यक्ष सहभागितामा सुनापति गाउँपालिकालाई सुन्दर सुनापति गाउँपालिका, चाहिँ अत्यन्तै राम्रो आय आर्जनसहित भएको सुनापति गाउँपालिका बनाउनका निमित्त यहाँको भूमिका हुनेछ। यहाँको सकारात्मक सुझाव सल्लाहसहित सुनापति गाउँपालिकाको वडा नम्बर 1 को स्थानीय सरकारले आफ्नो कार्यक्रम बनाउने कुरामा म प्रतिबद्ध छु र समग्रलाई सहयोग गर्न म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, आगामी दिनमा हामी यहाँका नागरिकहरू समस्यादेखि लिएर यहाँको विकास र तपाईँहरूले गर्नुभएको कार्यको विषयमा आम नागरिकहरूलाई सूचित गराउने क्रममा हामी तपाईँसँग जोडिनै रहनेछौँ। आफ्नो वडाको भनौँ, विशेष गरी सुनापति गाउँपालिका र वडा नम्बर 1 को तपाईँहरूले सम्पूर्ण जानकारीहरू दिइसक्नु भएको छ, भावी योजनाको बारेमा बताउनु भएको छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू।
धन्यवाद मनोजजी। यहाँले यहाँको सुनौलो खबर टिम लगायत सिङ्गो के अरे चाहिँ आज सुनापति गाउँपालिका वडा नम्बर 1 वडा कार्यालयमा नै उपस्थित भएर जसरी आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, विशेष गरी मेरो वडा कार्यालय र म मेरो व्यक्तिगत तर्फबाट यहाँको टिम सुनौलो खबर टिम लगायत तपाईँ मनोज खड्का सहितलाई म हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, नमस्ते।
हस्, धन्यवाद।